के हो भनेर चिनाउनको लागि चाहिँ नि, डिस्प्लेको लागि चाहिँ नि यो गरिरहेको छौँ। तयार भइसक्यो, तयार भइसकेको छ। हामी चाहिँ ग्रिन ब्याङ्क गरिराखेको छौँ कि
होइन, त्यसो त यहाँ यो नदेखाउने भए पनि हामी त अन the spot जाँदैछौँ नि त।
यसको तेल
फेरि
त्यो यसो तेल निक्लिरहेको छ।
तेल निस्किन्छ होइन?
नमस्ते दर्शक महानुभावहरू, म सन्तोष, यहाँहरूलाई स्वागत छ हामीहरूको यस रङ्गमय संसार च्यानलमा। हामी आज गुल्मी भार्सेको गोबिन्थान भन्ने ठाउँमा जाँदैछौँ, जहाँ 1 किलो काठको 30 लाख रुपियाँ भन्दा बढी नेपाली रुपियाँ पर्ने बगैँचा छ। जुन बगैँचा यहाँहरूले पृष्ठभूमिमा देखिराख्नु भएको छ, यो बगैँचा हो अगरउड भन्ने काठको। यो नेपालमा हालचालै मात्र प्रवेश गरेको एउटा रुख वनस्पति हो, जुन भार्सेको गोबिन्थान भन्ने ठाउँमा छ। र यति महँगो काठ पनि के कामको लागि प्रयोग हुन्छ र के का काममा प्रयोजनमा ल्याइन्छ भन्ने कुरा हामीले पृष्ठभूमिमा देखाइरहेका छौँ, जसलाई नेपालमा भन्दा बढी विदेशमा महँगो धुपको रूपमा, जसलाई अत्तरको रूपमा लिइने गरिन्छ भन्ने कुरा कृषक धन बहादुर पुनज्यूले हामीलाई भन्नुभएको छ। र यति महँगो काठ के धुपको लागि मात्रै प्रयोगमा ल्याइन्छ त भनेर सोद्धा धन बहादुर पुनले भन्नुहुन्छ, यस काठको धुवाँबाट निस्किने धुवाले शरीरलाई विभिन्न प्रकारका रोगहरू लाग्न नदिन र रोगहरू लागिसकेपछि पनि विभिन्न रोगसँग लड्न सक्ने प्रतिरोधात्मक क्षमता पर्याप्त मात्रामा हुने भएकोले यस काठलाई अत्यन्तै महँगो पर्ने र यस काठलाई नेपालमा भन्दा बढी विदेशमा प्रयोजनमा ल्याइने कुरा उहाँले जनाउनु भएको छ। र पृष्ठभूमिमा हामीले देखेका छौँ अत्तरका साना साना डिब्बाहरू, साना साना बत्ताहरू देखेका छौँ, सिसाहरू देखेका छौँ। सो सिसालाई, एउटा सिसालाई कति रुपियाँ पर्छ त भनेर हामीले सोद्धा उहाँले एउटा सिसाको न्यूनतम मूल्य 75,000 नेपालीदेखि 1 लाखभन्दा बढीसम्म पर्ने कुरा उहाँले जनाउनु भएको छ। हामी देखिरहेका छौँ, धुवाँ बालिरहेका छौँ, आगो बालिरहेका छौँ। यस धुवाँले हामीलाई शरीरमा निकै फाइदा पुर्याउँछ भन्ने कुरो उहाँले हामीलाई जानकारी गराउनु भएको छ। र नेपालमा यस्तो खालको धुवाँमा बस्ने खासै पहुँच नभए पनि विदेशमा यसको बढी माग छ भन्ने कुरा उहाँले हामीलाई भनिसक्नु भएको छ। र त्यसैबाट प्रभावित भएर उहाँले भार्सेको गोबिन्थान भन्ने ठाउँमा अत्यन्तै ठुलो बगैँचा लगाउनु भएको छ। हामीले पृष्ठभूमिमा देखाइसकेका छौँ, यसभन्दा पहिला हामीले देखाइसकेका छौँ। र हामी सोही गोबिन्थानको बगैँचामा हामी पुग्ने जमर्कोमा छौँ। हामी अहिले गोबिन्थानमा रहेको अगरउड बगैँचामा छौँ। अति रमणीय वातावरण छ, जताततै हरियाली। यी सबै हामीले पृष्ठभूमिमा देखेका सबै रुखहरू सबै अगरउडका रुखहरू हुन्। यस काठलाई उपभोग गर्नको निम्ति कति वर्ष कुर्नुपर्छ र यस काठहरू, यस रुखहरू, बिरुवाहरूलाई हुर्काउनलाई कति समय लाग्यो, कति चुनौती छ भनेर सोद्धा उहाँले दुःखको साथ भन्नुहुन्छ, अत्यन्तै चुनौतीको बावजुद हामी यस रुख बिरुवाहरूलाई यहाँसम्म हुर्काएका छौँ। मुना पलाउँदाखेरि बाख्राले खान्छ, भैँसीले खान्छ। उहाँले भैँसी पनि पाल्नु भएको छ, बाख्रा पनि पाल्नु भएको छ। हामीले बाख्राको फर्म पनि देखाउनेछौँ। ती बाख्राहरूले खान्छ, भैँसीहरूले खान्छ, त्यस कारणले अत्यन्तै चुनौती छ हुर्काउनको निम्ति भन्नुभएको छ। र यसबाट अझै आम्दानी पाउनको निम्ति, यसलाई उपभोग गर्नको निम्ति अझै केही वर्ष लाग्ने कुरा उहाँले जनाउनुहुन्छ। यति मात्रै होइन, कृषक धन बहादुर पुन्ज्यूको बाख्रा फर्म र भैँसी फर्म पनि छ। पृष्ठभूमिमा देख्न सक्छौँ हामीले उहाँले बाख्राको फर्म यहाँ खोल्नु भएको छ। एउटा रमाइलो कुरा के छ भने यस बाख्रालाई हेरचाह गर्ने काम भने त्यहाँ पालिएका कुकुरले गर्दछ। अत्यन्तै राम्रा कुकुरहरू, इमान्दारी खालका कुकुरहरू छन् त्यहाँ। यस बाख्रा पालनबाट पनि उहाँले मनग्गे आम्दानी गर्नुभएको छ भन्ने कुरा उहाँले हामीलाई जानकारी गराउनु भएको छ। उहाँ अत्यन्तै उद्यमशील र मेहनती कृषक हुनुहुन्छ भन्ने कुरा यस फुटेजहरूबाट पनि हामी।
बुझ्न सक्छौँ उहाँ कति मेहनतशील, उद्यमशील र लगनशील हुनुहुन्छ भन्ने कुरा। स्मरण रहोस्, उहाँ एउटा एक्स आर्मी रिटायरमेन्ट पनि हुनुहुन्छ।